भनेको मलाई राम्रोसँग थाहा छ।
अभयजी, जनताले जान्न
के स्रोत? हामीसँग चाहिँ स्रोत छैन, हामीसँग स्रोत छैन।
के स्रोत छ तपाईँसँग भन्नुहोस् न।
हामी पनि खाना खान्छौँ।
जनता जान्न चाहन्छ होइन, के स्रोत छ?
तपाईँहरूले गर्दाखेरि नेपाली इन्डस्ट्री बिग्रिएको हो।
कसरी भन्यो? हामीले नलेखेको भए अभयजी, हामीले नलेखेको भए कसरी हुन्छ?
झुट झुट लेखेर तपाईँहरूले नेपाली इन्डस्ट्री बिगार्नुमा तपाईँको अझ एक नम्बर, तपाईँको सबैभन्दा ठुलो गल्ती छ यहाँ।
माफ पाऊ।
आइन्दादेखि मलाई नबोलाउनु होला भाइ।
हस्।
जनता जान्न चाहन्छ कि तपाईँको हैसियत, तपाईँको औकात जुन नेपाली फिल्म इन्डस्ट्रीमा छ, जुन फिल्म इन्डस्ट्रीले तपाईँले पर्याप्त रूपमा दिएको छ, त्यो तपाईँको आफ्नै आफ्नै ल्याकतबाट हो कि कसैले दिएको उपहारमा हो?
दाइ यो सुटिङ दाइ, यो सेटअप छ नि, यो फिल्मको सेटअप गर्मी महिनाको हो दाइ, त्यहाँ जाडोको फिल आउनु हुँदैन भन्छ होइन। एकछिन पछाडि फेरि कस्तो गर्मी भयो यार भन्दै फेरि फिल ल्यायो होइन। दिलमा टच गर्यो दादा। अब म यहाँ
भाइ प्लिज यार, चाहिन्छ यार।
Hello everyone, you watching Filmy Nepal. I'm Saru Maharjan र फिल्मी नेपालमा आज हामीसँग एकदमै इन्ट्रेस्टिङ कुराकानी गर्नको लागि अमेरिका बोइजका टिम हुनुहुन्छ। सबैले चिन्नुहुन्छ उहाँलाई, the very popular, एकदमै लोकप्रिय कामेश्वरजी अनि the very handsome Abhay. Welcome to Filmy Nepal.
thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम फाइन,
अमेरिका बोइज तर दिल से देशी हो कि के हो यो फिल्म हो?
एकदम एकदम 100%।
अलिकति भनिदिनुहोस् अमेरिका बोइजको बारेमा।
एकदमै स्वदेशी, एकदमै full on entertainment package, message सहितको चलचित्र चाहिँ हो यो सिनेमा।
कतिको एक्साइटमेन्ट भएको छ तपाईँहरू चाहिँ विशेष गरी फिल्मलाई लिएर?
एकदमै एक्साइटेड, एकदमै फुल अन एक्साइटेड थियो। यत्रो मेहनत गरेको कुरा अब रिलिज हुन आउँदैछ होइन, बल्ल बल्ल त्यो रिलिज हुन आउँदैछ, एकदम खुसी छ मन, त्यो डर पनि छ एक किसिमले। अब कस्तो भन्ने
विशेष गरी एक्साइटमेन्ट के किन चाहिँ, जस्तो टिम पनि हेर्नुभयो, जस्तो दाइसँग तपाईँले काम गर्नु पाउनु पनि एउटा
मैले उहाँसँग काम गर्न पाएँ, यो
दाइ
दुवैजनालाई अड्काइदिनु भयो।
होइन, उहाँहरूसँग काम गर्दा धेरै कुरा सिक्नु पाइयो, धेरै धेरै कुराहरू सिक्न पाइयो, रमाइलो गर्नु पाइयो। अब दाइहरू अब एटिट्युड होला भन्ने हुन्छ नि त सिनेमामा जाँदाखेरि त, तर पनि फुल अन मस्ती रमाइलो, फुल अन प्याकेज क्या। अब फिल्म त प्याकेज छँदैछ फुल अन, सुटिङमा पनि फुल अन प्याकेज पाइयो हामीले चाहिँ।
प्र्याङ्क पनि हामीले हेर्न पायौँ होइन, दाइको एक्ट
प्र्याङ्क पनि
प्र्याङ्क पनि मलाई घिसिटेर त्यहाँ
जबरजस्ती हो कि दाइ एकदम आउनै पर्छ भनेर घिसा।
होइन होइन, त्यो माहौलै त्यस्तै बन्यो होइन।
अनि प्लानै
अनि माहौलै त्यस्तो, त्यो इन्भाइरोमेन्टै त्यही थियो फिल्मको, एकदम पुरा होल मलाई भने जस्तै फुल प्याकेज।
दाइलाई चाहिँ कतिको रमाइलो भयो फिल्ममा?
मलाई धेरै रमाइलो भयो, म रमाइलो गरेरै काम गर्छु, म रमाइलो भएन।
स्पेसल झन् बोइज भनेपछि बोइजको मात्र टिम थियो, अझ अलि बेग्लै रमाइलो भयो कि?
अब बोइजहरूमा धेरै रमाइलो हो, बोइजहरूमा कम्फर्टेबल त्यो हुन्छ नि, कम्फर्ट लेभल पनि
कम्फर्टेबल लेभल पनि हुन्छ होइन?
होइन, हिरोइन पनि हुनुहुन्थ्यो हुन त, हामी हिरोइन पनि उत्तिकै रमाइलो हुनुहुन्छ होइन, अब बिन्दास भयो।
छ।
केटाहरूसँग
केही सेयर गर्नु मिल्ने स्पेसल, मतलब एकदमै इन्ट्रेस्टिङ फन मोमेन्टहरू के थियो, एकदमै कमेडी यस्तो भएको थियो भनेर? प्र्याङ्क बाहेक, प्र्याङ्क त हामीले हेरिसकेका छौँ होइन।
हजुर हजुर,
कमेडी मोमेन्टहरू भएको छ, रमाइलो रमाइलो मोमेन्ट भएको छ। रात जाडोको सुटिङ थियो उता, हामी झापामा हुँदाखेरि राति 3 त्यस भनौँ न 3 बजे 2-3 बजेतिर नाङ्गै पोखरीमा हाम फाल्नु पर्ने क्या अब मुभीमा।
के मुभीमा?
अब सिनै त्यस्तो क्रिएट, अनि नेकेड
ए ओके, नेकेड हो
I don't know,
त होइन, सेन्सर चाहिँ गरेका छौँ हामीले, होइन नेकेड भन्नाले हामी अब हाफ कस्ट्युममा चाहिँ हुन्छौँ, हाम फाल्नु पर्ने होइन।
त्यहाँ देखाएको चाहिँ, ए देखाउने चाहिँ ओके हाफ नै।
अनि म, आशिष अनि अर्पण दाई गएर फेरि कस्तो सेटअप भने राति जाडो छ, राति 3 बजे पोखरीमा पानीमा हाम फाल्नु पर्ने छ, हाम फाल्यो बाहिरपट्टि यो दुईजना ब्ल्याङ्केट लिएर रेडी हुन्थ्यो क्या, कट भन्ने बित्तिकै दौडेर आएर होइन। अनि हामी चाहिँ ब्ल्याङ्केटभित्र लुक्थ्यौँ। अनि डिरेक्टर चाहिँ के भन्थ्यो भने प्रवेश दाइ तपाईँ, अनि हामी चाहिँ त्यो जाडोले यस्तो हुन्थ्यो नि त, काम्ने नि त राति होइन, लग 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 काम्दाखेरि दाइ यो सुटिङ दाइ यो सेटअप छ नि, यो फिल्मको सेटअप गर्मी महिनाको हो दाइ, त्यहाँ जाडोको फिल आउनु हुँदैन भन्छ होइन। एकछिन पछाडि फेरि कस्तो गर्मी भयो यार भन्दै फेरि फिल ल्यायो होइन, फिल ल्यायो गयो डुब्यो, हाम फाल्यो आयो। एकचोटि हाम फालेर आएको थियो होइन आशिष, हाम्रो प्र्याङ्क स्टार आशिष, उसको त्यो ऊ हुन्छ नि पछाडिपट्टि स्विमिङ कस्ट्युममा पछाडि गुजु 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 गरेर क्या, यसो छामेको भ्यागुता समेत लिएर आएछ क्या त्यसले।
स्विमिङ कस्ट्युममा
पोखरीबाट गिफ्ट हुन्छ नि कि धेरै धेरै रमाइलो मोमेन्टहरू भएको थियो।
Oh my God.
राति उता उसमा दाइको पनि एउटा हाम्रो सिन थियो दाइ, अब त्यो सिन त अब फिल्ममै हेर्नु होला होइन, अब कसरी भन्नु होइन, त्यो रमाइलो रमाइलो मोमेन्ट भएको छ, एकदम फन छ।
This fun छ होइन? र हामीले ट्रेलर हेर्दा पनि it's like विशेष गरी अहिलेको यङ्स्टरहरूको रियालिटीमा भएको कुराहरू पनि देखाइरहेको छ होइन? र विशेष गरी अब सबै फन त हुन्छ, तर काहीँ न काहीँ मुभीमा सिक्ने कुरा पनि हुन्छ भन्छ होइन? के चाहिँ सिक्न पाइन्छ यसमा?
होइन मजाले छ, सिक्ने कुरा भन्दा पनि म्यासेज छ, एउटा म्यासेज पनि छ र फिल्म मेकिङ सिकेको कसरी गर्ने फिल्म हुन्छ नि त्यो पनि छ एक किसिम, किनभने ओस्कार कलेजको प्रोजेक्ट जस्तै भएको छ फिल्म होइन, अनि म्यासेज फुल अन म्यासेज भएको, इन्टरटेनमेन्ट प्याकेजसहित म्यासेज भएको सिनेमा चाहिँ हो।
सो हामीलाई एकदम हेर्नु मन छ होइन दाईको, विशेष गरी different different character driven actor हुनुहुन्छ उहाँ त होइन? उहाँलाई स्क्रिनमा हेर्न हामीलाई जहिले पनि रमाइलो लाग्छ। र अमेरिका बोइजमा चाहिँ दाइ तपाईँ यसरी आज मात्र कम बोल्नु भएको हो कि
अनि तपाईँले मसँग सोध्नु नै भएन।
होइन? मैले सोधिरहेको थिएँ।
मैले ओभरटेक गर्दै म बोल्दिनँ अब दाइ।
होइन, नाइ, मैले सोधेको थिएँ दाइलाई कतिको रमाइलो भयो के भयो भनेर।
मेरो रमाइलोको लगभग हर सिलसिला नै रमाइलो थियो त्यहाँ, लगभग हुन्छ नि। त्यो सेटमा पुग्ने बित्तिकै हाँसो सुरु हुन्थ्यो होइन। मलाई अब सबले सबले देख्ने बित्तिकै हाँसो स्टार्ट हुन्थ्यो नि त्यहाँ।
निस्किन्थ्यो।
अनि त्यो रमाइलो छँदैछ आफू, प्लस काम गर्ने बेलामा पनि धेरै रमाइलोहरू भयो। अब सिनियर एक्टरहरूसँग पनि काम गर्न मौका पाएँ म, हरिहर शर्मा सरसँग, सुनिल सरसँग काम गर्न पाएँ। त्यस्तै हाम्रो सन्दीपजी हुनुहुन्छ, उहाँसँग पनि काम गर्न मौकाहरू पाइयो। धेरै रमाइलो हुन्थ्यो त्यहाँ। रमाइलो बाहेक अरू केही नै भएन त्यहाँ, सुटिङ गरे जस्तो नै भएन, पिकनिक आए जस्तो भएर।
अब दाइलाई हामी अरू कुन कुन प्रोजेक्टमा हेर्न सक्छौँ?
मेरो अब यसपछि यो अहिले यो छ, यसपछि अब एउटा अर्को एउटा छ, अनि लगभग दुई तिनवटा अझै छ लाइनमा अब।
छ होइन? So we are very excited, विशेष गरी चाहिँ अमेरिका बोइजकोमा, because हामीलाई मनपर्ने डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट बटुलेर एक ठाउँमा आएको जस्तो फिल भएको छ मलाई चाहिँ, हुन्छ नि। आशिष, सन्दीप, तपाईँ अनि उहाँ सबैजना होइन, त्यस्तो अलि एकदमै एक्साइटमेन्ट हाम्रो छ।
त्यसमा कास्टिङमा चाहिँ
सो I hope फिल्मले राम्रो गरोस्। र अहिले चाहिँ हामी एउटा गेम खेल्छौँ यहाँ होइन? यो चाहिँ अलिअलि ट्रुथ अर डेयर जस्तो खालि गेम हो, तर अब
ओ
त्यस्तो डेडली गेम त होइन नि, डर लाग्छ
के पनि त्यस्तो छैन, अलिक एक्साइटमेन्ट नै छ होइन? दाइले चाहिँ कोअपरेट गर्नुपर्छ है दाइ।
ओके होइन,
यो सक्नुहुन्न भने त्यस्तो गाह्रो गर्नै पर्छ भने केही पनि छैन, एकदमै इजी छ है। म सुरु गर्छु। ए अब स्टार्ट गर्नु पऱ्यो, पिक गर्नु पऱ्यो नि त तपाईँले।
दाइ। दाइ
म
सिनियर फर्स्ट।
गरौँ न
सिनियर फर्स्ट। ओके, अनि के गर्नु पर्यो यसलाई?
अब खोल्नुहोस् न, यहाँ नम्बर हुन्छ होइन, अनि त्यो नम्बर मलाई भन्नुहोस्, अनि त्यो नम्बरमा जे छ म तपाईँले त्यही गर्नुपर्छ।
यो नम्बर एकदम मलाई मनपर्ने नम्बर हो यो फेरि होइन, लकी त होइन तर मनपर्ने नम्बर हो क्या यसको सेप, यसको सेप के 8।
लकी नम्बर पऱ्यो किन? 8 हो त्यो। एकदम मनपर्ने सेप, यस्तै मनपर्ने सेप भएको, 8 जस्तो सेप भएको तपाईँले वरिपरि हाम्रो फिल्म इन्डस्ट्रीमा कोही देख्नु भएको छ त? आफ्नो
त्यस्तो मैले
मनदेखि यो एक्ट्रेसको फिगर चाहिँ 8 जस्तै छ भन्ने
एक्ट्रेस
दाइको मनमा छैन?
त्यस्तो होइन छन्, तर त्यस्तो त्यो दिँदैन होइन।
छन्?
म जब 8 हेर्छु अनि त्यस बेला मात्रै आउँछ त्यो कुरा। अब
ए अब चाहिँ आउँदैन। सो क्वेसन चाहिँ के छ भने होइन, ल ठिक छ, यसमा चाहिँ if your girlfriend leaves for another boy भनेको छ होइन, यदि तपाईँको गर्लफ्रेन्डले होइन तपाईँलाई चाहिँ अब कामेश्वर तिम्रो मेरो यति हो सम्बन्ध, म चाहिँ अर्को मलाई तिमीभन्दा अरू केटा मन पऱ्यो भने गयो भने चाहिँ होइन, यो कुरा चाहिँ तपाईँलाई फोनबाट भन्यो अरे तपाईँको गर्लफ्रेन्डले सपोज भने तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ?
हजुर हजुर के भन्नु?
फोनमा एक्ट गर्नु पऱ्यो।
एक त पहिलो कुरो म यो झन्झटमा परेकै छैन होइन, डाइरेक्ट बिहे गरेँ मैले होइन, गर्लफ्रेन्ड सर्लफ्रेन्ड छँदै छैन त्यहाँ।
हजुर,
अनि गर्लफ्रेन्डको केसमा यदि होइन फोन गरेर त्यस्तो जान्छु होइन, भएन भने त thank you very much बाहेक अरू सबभन्दा राम्रो एन्सर के हुनसक्छ?
Thank you very much होइन।
Thank you very much.
फर्काउने फर्काउने केही हुँदैन, तँलाई आनन्द।
Why? उसलाई आनन्द छ भने मलाई पनि आनन्द आउनु पर्यो।
वा यही पो हो त माया होइन। Your turn.
उसको खुसीको लागि जे आफू चाहिँ खुसी हुनु पर्यो।
हो दाइ, gentleman.
Tan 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 5।
5. So if you were the opposite sex for one day, होइन, which actress you would like to be and what would you do?
एक number
Which actress
Actress चाहिँ भन्नु पऱ्यो यदि अपोजिट सेक्स,
नेपालकै कि एनिवान?
एनी वान, अनि सकेसम्म नेपालको।
सकेसम्म नेपालको, सकेसम्म नेपालको कुन एक्ट्रेस?
यस्तो मलाई चाहिँ बाहिरको याद आएको थियो होइन, हुन्छ।
ल हुन्छ हुन्छ हुन्छ।
मलाई चाहिँ स्कारलेट जोन्सन हुनु मन लाग्छ।
अनि के गर्नुहुन्थ्यो उहाँ भएपछि?
उहाँ भएको भए म एक पुरा आफ्नो जेट प्लेन हुन्छ नि, जेट प्लेनमा एक वर्ल्ड टुर हान्थेँ होइन, वर्ल्ड टुर हान्थेँ, माथिबाट चाहिँ नि पुरा हुन्छ नि हात हल्लाउँदै जान्थेँ होला सायद, वर्ल्ड टुर हान्थेँ।
केटीहरूमा हुने फ्यान्टेसी त्यस्तो केही पुरा गर्न चाहिँ मन हुँदैन तपाईँलाई?
मन के हुन्थ्यो र स्कारलेट जोन्सन जस्तो होइन, टक्क पुरा शान पारेर होइन हिँड्थेँ होला सायद।
नेपाली एक्ट्रेस हुन कोही तपाईँलाई मन लागेन?
मलाई नेपाली एक्ट्रेस किन, नेपाली एक्ट्रेस पनि एकदम मनपर्छ होइन। नेपाली एक्ट्रेस चाहिँ मलाई अब
होइन, उहाँ जस्तै हुन पाए भए एक दिनमा म यो गर्थेँ भन्ने हुन्छ नि त होइन, त्यस्तो खाले।
खासमा यो क्वेसन मलाई आउनु पर्ने हो,
हो दादा, पास गर्नु पाइन्छ
ला अँ पाइन्छ
पाइँदैन पाइँदैन।
दादा?
पाइन्छ।
पाइसक्यो दाइ, दाइ प्लिज दाइ।
अब सक्यो म, त्यसको भ्यालु नै सक्यो,
ए ल ठिकै छ,
ठिकै छ।
त्यस मिठासै गयो।
मलाई चाहिँ नेपाली एक्ट्रेसहरू पर्दा अहिलेको रिसेन्टली भन्दा हुन्छ कि पुरानो भन्दा पनि हुन्छ?
जो भन्दा नि हुन्छ।
मलाई गौरी मल्ल मनपर्छ। म गौरी मल्ल हुन्थ्यो होला, बुढी पो हुन्छु क्या म त यार, ल्याङ हुने भयो नि त। गौरी मल्ल हुन्छ।
ल ठिकै छ, Okay thank you. So दाइ हजुरको पालो।
मेरो पालो अब फेरि यस्तै खालको क्वेसनहरू हुन्छ कि क्या अब?
खोइ हुँदैन होला दाइ, अब तपाईँले जुन टिप्नुभयो त्यही हुन्छ, यो number wise छ 7।
अलिकति विज्ञानको कुराहरू हुन्छ। 7 lucky 7, lucky 7 years.
Okay, यसमा चाहिँ अब यो भन्नु कि नभन्नु? ल ठिक छ, म भन्छु है। If you guys were होइन, जस्तो तपाईँलाई अब यदि केटा नै मन पऱ्यो भने, केटा र केटा यस्तै त परिरहेको छ दाइलाई, के भएको यो? तपाईँले उहाँलाई कसरी प्रपोज गर्नुहुन्थ्यो?
मैले उसलाई
केटाले दुवैजनाले होइन, तपाईँलाई सपोज केटा नै मनपर्छ अरे होइन भने उहाँलाई कसरी तपाईँले प्रपोज गर्नुहुन्छ?
अब उहाँ नै किन भनौँ न,
होइन उहाँ छ नि त नजिकै।
म छु केटा।
केटा मन पऱ्यो भने सबभन्दा पहिलो म यसको नेचरकै छैन, यस्तो नेचरै छैन मेरो होइन।
हेर्नु न दाइलाई यस्तै पऱ्यो कि के भयो?
मलाई केटा भन्ने केटा एउटा आदमी जेन्टलम्यान हुन्छ नि, त्यो एउटा त्योमा मनपर्छ। तर त्यस्तो
तर एक्ट गर्नु पऱ्यो नि त दाइ, तपाईँ त क्यारेक्टर ड्रिभन, जे पनि एक्ट गर्न सक्ने, भोलि आएर टिभी के अरे सिनेमामा यस्तै खाले एक्ट गर्नु पऱ्यो भने पनि हेर्नु र मजा आउँछ। अलिकति डेमो चाहिँ यहाँ आउँछ।
चाहिँ डेमो चाहिँ
अलिक सिक्नु
के यो त साह्रै कस्तो भाइ भाइ
दाइ प्रपोज हान्नु नि दाइ यार। हजुर
भाइ तिमी मलाई लास्टै मनपर्छ भाइ, यति होइन काफी छैन यो, यति मात्रै पुग्दैन भाइ, तिमीलाई लास्टै मनपर्छ होइन।
thank you. त्यति मात्रैले पुग्दैन, पुग्दैन।
तिम्रो यो अब त्यो तिम्रो कपालको समस्या मलाई एकदम गाह्रो, म सकभर के गर्न सक्छु जस्तो लाग्छ। कपाल दिन मिल्ने भए म तिमीलाई दिइदिन्थेँ होइन
एउटा किस दिनुहोस् दाजु, यहाँ मलाई पुग्छ त्यति बाटो। दिलमा टच गर्यो दादा। अब म यहाँ
भाइ, प्लिज यार चाहिन्छ यार यो यस्तो खालको कार्य।
यही हुन्छ। मलाई नि मन पर्यो, मलाई नि मन पर्यो दाइ, मन पर्यो।
मन पऱ्यो, यस भयो, जुग जुग Jio.
I love you To दादा, I love you too.
अब दाइले त्यस्तो पऱ्यो के गर्नु त?
कहाँ घुमाउनु लिएर जानुहुन्छ?
जाऊ ताना अर्को ताना
ए मेरो वान
One.
Number 1
Okay, strangest place you have ever been.
कस्तो म स्ट्रेन्जर प्लेस,
अब त ट्राभल गर्नुहुन्छ होइन, हामीलाई त सबैलाई एकदम स्ट्रेन्जेस्ट प्लेसमा गरेको तपाईँको एक्सपिरियन्स पी।
स्ट्रेन्जर प्लेसमा गरेको म होइन, स्ट्रेन्जर प्लेसमा मैले पी गरेको कहाँ थाहा छ?
पी गरेको भन्नाले भयो
राति सपनामा होइन, राति सपनामा एउटा हाम्रो घरदेखि तलपट्टि एउटा गुफा छ क्या, साँच्ची नै हो, गुफा छ क्या एउटा, आँपको बगैँचा छ, अनि त्यस पछाडि एउटा गुफा छ क्या।
साँच्चै हो यो?
त्यो बाटो राति नहिँड भन्थ्यो क्या हामीलाई होइन, त्यो राति नहिँड, त्यहाँनिर चाहिँ के अरे भूत प्रेत हुन्छ, त्यहाँ एउटा लट्ठी बाबा छ, त्यो बाबाले चाहिँ मान्छे भित्र लिएर गएर काट्छ अरे भन्ने डर हुन्थ्यो क्या। म चाहिँ राति सपनामा त्यो उसमा गएर, त्यो गुफामा गएर गुफाको पछाडिपट्टि कर्सामा गएर त्यहाँ गएपछि चाहिँ मलाई पिसाब च्याप्यो क्या, कहाँ फेर्नु त भनेर मैले त्यही पिसाब हेरेको, आखिरमा मैले बेडमा फेरिरहेको रहेछु क्या त्यो
ला
बच्चामा
सपनामा
सपनामा। त्यो मलाई एकदम डर लाग्यो, त्यो स्ट्रेन्जर ठाउँमा पिसाब हेरेको त्यसलाई
एकदमै स्ट्रेन्ज होइन, लास्टमा त बेडमा।
बेडमा।
बेडमा
सो स्याड। दाइ हजुरको पालो अब।
नेपालमा नेपाली एक्टर सानो।
सानो हुँदाखेरि, फेरि कहाँ ठुलो हुँदाखेरि त दादा
दाइलाई त्यस्तै त्यस्तै पऱ्यो भने त दाइ
Okay number 4, number 4 again.
ला। Kiss a person next to you, kiss a person next to you. दाइ के भएको यो?
अरे तिम्रो नियत सही छैन आज।
किस अन कहाँ होइन, कहाँ चाहिँ
नेक्स्ट पर्सन टु you.
उहाँको जहाँ इच्छा हुन्छ त्यही। ला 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 ला।
यतिले गर, यति काफी छ मेरो।
आइसक्यो यहाँ बतास आइसक्यो,
आइसक्यो।
दाइ माफ गरौँ, यस्तै यस्तै पऱ्यो, के गर्नु अब दाइलाई।
आज बिताउने भयो
अघि नै गरिसक्नु भएको थियो दाइले। यहाँ
अब अर्को एउटा ठिकै छ।
2
2. Okay, so you have to pretend to argue with the journalist. यदि तपाईँको एउटा जर्नलिस्टले एकदमै तपाईँको नचाहिने कुरा, हुँदै नभएको कुरा छापिदियो, लेखिदियो अरे होइन, अब तपाईँले चाहिँ फोनमा टक्क लाएर के लेखेको यो भनेर अलिक आर्ग्यु गर्नु पऱ्यो जर्नलिस्टसँग।
तपाईँसँग गर्दा हुन्छ।
हुन्छ, I'm ready.
तपाईँ को हो?
हजुर हजुर, अभिजी के भन्नुभयो?
तपाईँ को हो? तपाईँ को हो?
तपाईँले कसलाई कल गर्नुभएको? ए कस्तो कोसँग?
तपाईँलाई मैले कतिचोटि भनिसकेँ, अस्ति त्यो उसमा पनि आउनुभएको थियो तपाईँ होइन, फिल्मको त्यो प्रेस मिटमा।
हजुर हजुर,
तपाईँ त्यतिखेर आउँदाखेरि तपाईँलाई कसैले बाल दिएको थिएन होइन?
ए हो, तपाईँले याद गर्नुभएको थियो मलाई? यति धेरै याद गर्नुभयो?
तपाईँले के लेख्नु भएको थियो? के लेख्नु भएको तपाईँले?
के लेखेँ मैले?
होइन तपाईँ राम्री छु भन्दैमा घमण्ड नगर्नुहोस् के, मान्छे राम्रो यहाँबाट हुन्छ क्या, यहाँबाट राइटिङबाट हुन्छ, तपाईँहरूको के पेसा हो त्योबाट हुन्छ।
त्यो त घमण्ड गर्नु पाइहाल्यो नि, भगवान्ले राम्रो बनाइदिएछ। हो,
त्यतिकै जे जे पाए मन लाग्यो भन्दैमा, कलम छ कापी छ भन्दैमा
हामीसँग कलम छ, कापी छ, हामी जे तथ्य हो त्यो लेख्छौँ।
के को तथ्य?
तथ्य हो, किन थाहा हुँदैन हामीलाई?
तथ्य तपाईँलाई कसरी थाहा हुन्छ तथ्य हो भन्ने? तपाईँ त ध्रुव सत्य कुरा गर्नुहुँदो रहेछ। तपाईँ पूर्वको पुरै सूर्य नै तपाईँले चाहिँ उदाएको जस्तो गर्नुहुन्छ।
हामीसँग स्रोत छ, स्रोत छ, हामीसँग स्रोत छ अभयजी।
पत्रकारहरू भनेको मलाई राम्रोसँग थाहा छ के स्रोत, हामीसँग चाहिँ स्रोत छैन, हामीसँग स्रोत छैन।
जनताले जान्न के स्रोत छ तपाईँसँग भन्नुहोस् न।
हामी पनि खाना खान्छौँ।
जनता जान्न चाहन्छ अरे होइन, के स्रोत छ?
तपाईँहरूले गर्दाखेरि नेपाली इन्डस्ट्री बिग्रिएको हो।
कसरी भन्यो? हामीले नलेखेको भए अभयजी, हामीले नलेखेको भए कसरी हुन्छ?
झुट झुट लेखेर तपाईँहरूले नेपाली इन्डस्ट्री बिगार्नुमा तपाईँको अझ एक नम्बर तपाईँको सबैभन्दा ठुलो गल्ती छ यहाँ।
माफ पाऊ।
आइन्दादेखि मलाई नबोलाउनु होला भाइ।
हस् ताली। Great, thank you, thank you.
ए होइन फेरि त्यसलाई
No, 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 no. Heart attack.
भाइ।
ए यता हुन्छ साँच्चै, म बिर्सेर यता छामिरहेको छु।
You're nice. Bye, all the best.
9 9 हो कि 6 हो यो?
के हो दाइ अब त्यो?
I don't know.
यो 6 हो। You have to act like Rishi Dhamala. Rishi Dhamala जस्तो तपाईँले एक्ट गर्नु पऱ्यो। यो चाहिँ अब
मेरो ड्रिम क्यारेक्टर हो, म यत्तिकै गर्दिनँ।
यस, फाइनली दाइले म ला हो, एक लाइन गरिदिनुहोस् न त, एक लाइन।
म यत्तिकै गर्दिनँ अरे, एउटा टुक्का जाओस् दाइ।
सक्दिनँ यार, लेजेन्ड्री हुनुहुन्छ उहाँ, कहाँ सकिन्छ।
के भयो त, सबैले गर्नुहुन्छ।
ऋषि धमलाको
आँचल शर्माले कस्तो राम्रो गर्नुहुन्छ, केकी अधिकारीले कस्तो राम्रो गर्नुहुन्छ ऋषि धमलाको एक्ट।
Rishi Dhamala act like Rishi Dhamala
या दाइ मर्कामा पर्नुभयो।
है। एक्टिङ गर्न लास्टै गाह्रो हो क्या। ऋषि धमला, ऋषि धमला।
अभयजी, जनता जान्न चाहन्छ कि तपाईँको हैसियत, तपाईँको औकात जुन नेपाली फिल्म इन्डस्ट्रीमा छ, जुन फिल्म इन्डस्ट्रीले तपाईँले पर्याप्त रूपमा दिएको छ, त्यो तपाईँको आफ्नै आफ्नै ल्याकतबाट हो कि कसैले दिएको उपहारमा हो?
मलाई लाग्छ मलाई कसैले बाटोमा हिँड्दा हिँड्दै गिफ्ट दिए जस्तो लाग्छ मलाई।
बाटोको कुरो होइन, बाटोको कुरो होइन। म जनतालाई यो बताउन चाहन्छु कि बाटोको कुरो होइन, तपाईँ आफै कारमा हिँड्नुहुन्छ, ट्याक्सीमा हिँड्नुहुन्छ, बाटोमा हिँड्नुहुन्छ, हामीलाई कुनै सरकार छैन यसको मतलब। तर एउटा कुरो तपाईँको लागि,
कहाँ हिँड्नु त म? पहिला हिँडौँ कहाँ?
तपाईँ जहाँसुकै हिँड्नुहोस्, तपाईँ स्टार मान्छे, तपाईँ जहाँसुकै पनि हिँड्न सक्नुहुन्छ।
हावामा त कसरी हिँड्नु त? तपाईँको जस्तो कुरा कुरैको कुरै कुरामा हिँड्नु त म?
तपाईँ जस्तो मान्छेले हिँड्ने कुरामा अलिकति हिचक पैदा गर्छ भने कसरी गर्ने? सरी, I can't. Rishi Dhamala म सक्दिनँ,
Wow. Thank you so much, Dai.
होइन सक्दिनँ म, ऋषि धमला म सक्दिनँ यार।
Thank you, thank you.
What's लेजेन्डरीको लागि त
Yeah, journalist, होइन? Thank you so much, Dai.
म खतम
एकदम रमाइलो भयो। Yeah.
9
9 आएको हो।
9
9, 9. Okay, so you have to hold your nose and sing a song. Hold your nose and sing a song.
Nepali कि हिन्दी कि English?
American Boys को गाइदिउँ न त।
I love you, baby, I love you. I want you, baby, I want you. I love you, मेरी माया भन्छु है तिमीलाई,
वाह, गुड.
नभन्नु है कसैलाई। रोमियोमा हो तिम्रो, जुलियट माने तिमीलाई, हाय नभन्नु है कसैलाई। हट्टा भाउ तिम्रो हात समात, थाम्नै नसक्ने माया पाउँछ मबाट। तिमी न तिमी छौ जीवनमा, मेरो ध्यानै तिमीमा।
Hi.
Thank you.
Such a great.
नागेश्वरमा सही आउँदो रहेछ यार यो त।
त्यो पनि पुरा एक्टमा सिँगान छ होइन, रुगा त लागेको छैन।
ठिक छ, रुगा लागेको छैन, धन्न रुगा बेला परेन।
ओके, यो ध्यान तिम्रो पनि एकदम रमाइलो गीत छ है दाइ। मलाई एकदमै मुखमा अस्ति सुन्दाखेरि चाहिँ झुन्याएको थियो 2-3 दिन होइन। I hope अब मुभी हेरेपछि सबै नेपालीहरूको
जम्मा 2-3 दिन झुन्डेको,
मतलब अब सर्ट ट्रेलरमा हेरेपछि क्या ट्रेलर
झुन्ड त हेर यस्तरी यस्तरी झुन्ड।
दाइ लास्ट
अब कुन नम्बर बाँकी रह्यो त? अब 3 नम्बर, नम्बर 3
3
नम्बर 3।
3
ओके, सो दाइलाई चाहिँ दाइ एकदमै डिपेस्ट डार्केस्ट फियर चाहिँ के डर हुन्छ नि, एकदमै त्यो डार्केस्ट जुन चाहिँ तपाईँले कसैलाई भन्नु पनि भएको छैन, मनमा भएको डर हुन्छ नि, सबैको मनमा एउटा डर हुन्छ, त्यो चाहिँ के सेयर गर्न मिल्छ भाइ?
सेयर गर्नुपर्ने मलाई लाग्ने डर चाहिँ
मनभित्र भएको डर सबैको, I think मान्छेको मनमा एउटा न एउटा डर हुन्छ, एउटा फियर हुन्छ,
मलाई त्यो लामखुट्टेको एकदम डर लाग्छ मलाई। मस्किटो, यो मस्किटोको रगत खाइदिन्छ क्या त्यसले।
त्यो डर लाग्छ तपाईँलाई?
लामखुट्टे टुमस।
केही इन्सिडेन्ट त्यस्तो नराम्रो भएको छ र?
त्यस्तो नराम्रो त के लगभग त्यसले रगत खाइदिन्छ क्या, लगभग होइन रगत खाइदिन्छ त्यो। अब सबभन्दा लु न मान्छेले रगत खान थाल्यो भने डेभिल हुन्छ नि त मान्छेलाई, हुन्छ नि, हुन्छ नि, ड्राकुला टाइपमा जान्छ क्या। लामखुट्टेले त्यस्तो के भनेको छ, लामखुट्टेले अब सेल्फ आफै लामखुट्टे मार्न नि मलाई अति माया लाग्ने फेरि क्या, फेरि आखिर मेरो रगत खाएन भने होइन कसरी बाँच्छ त त्यो, त्यो कुरो नै आउँछ क्या। तर त लामखुट्टेको टोकाइबाट मलाई एकदम डर लाग्छ।
हो है। ए कसरी लिउँ हामी?
त्यो लामखुट्टे दाइलाई त्यो लामखुट्टे स्पाइडर जत्रो त्यो ठुल्ठुलो भएर आउँछ होला कि सायद सपनामा पनि क्या।
मलाई त्यो मेरो डर डर
हेलुसिनेट भएर होइन, ठुलो भएर आउने होला। ठिक छ, अब लास्ट मलाई ठिक छ, भेरी क्लेभर दाइ।
यो त
यसमा
10। Okay, right, so last time कहिले रुनु भएको तपाईँ?
लास्ट टाइम म रोएको थिएँ, यो कस्तो लिटरल्ली नै रोएको कि म लास्ट टाइम मुभीमा होइन साँच्चीकै कस्तो कस्तो गाह्रो भयो क्या मलाई अहिले तपाईँलाई भन्नलाई क्या, त्यो भन्नु कि नहुने सस्पेन्स हो त्यो होइन।
मुभीमा होइन,
कस्तो कस्तो क्वेसन क्या, म यस्तो क्वेसन आउँछ भन्ने ट्रुली नै साँच्ची नै भनेको मलाई चाहिँ म रोएको छु होइन, तर पिल्ल मात्रै रोएको छु क्या लास्ट टाइम।
साँच्चै भन्दा कि हल्का?
हल्का त्यो भन्दिनँ म, त्योभन्दा अगाडिको चाहिँ भनौँ, यो तपाईँहरूले भन्दिनँ होइन, तपाईँहरूले फिल्मै हेर्नुपर्ने हुन्छ, यो अमेरिका बोइज नै हेर्नु होला होइन।
ल,
म त्यो अमेरिका बोइजको म त्यो हेर्दाखेरि पिल्ल रोएको थिएँ
त्यो मुभी हेरेर रुनु भएको तपाईँ? ओके, होइन त्यो झन् ठिक हो।
होइन, किनभने त्यो फेरि ओभर कन्फिडेन्ट हुन्छ कि भन्ने मलाई डर लाग्यो क्या अहिले।
ए तर होइन, हामी
तर मलाई ट्रुली नै म अमेरिका बोइजको लास्ट होइन, त्यो एउटा मुभी हेर्दाखेरि म पिल्ल त्यहाँ चाहिँ रोएको थिएँ होइन, त्यो पिल्ल रोएको मात्रै थिएँ म त्यहाँ चाहिँ, त्यही नै छ मलाई, त्यो नै भयो।
लास्ट नर्मली मुभी हेर्दा सो त्यही नै भन्नु होइन।
त्योभन्दा अगाडि त अब
So it's not only you, मैले अरूको मुखबाट पनि यो सुनिसकेको छु, अमेरिका बोइज हेर्दाखेरि चाहिँ आँखाबाट आँसु आएको थियो भनेर होइन। सो you can tell होइन।
म त्यही अमेरिका बोइजै हेर्दाखेरि प्रचारै भयो होइन, त ओभर कन्फिडेन्ट भएर भनेको होइन, लिटरली म त्यतिखेर भनौँ कि कसैलाई पनि भनेको थिइनँ क्या मैले यो कुरा, किनभने मलाई नि त्यो 18 गतेसम्म कुरिरहेको थिएँ मैले, तपाईँले अगाडि नै स्पोइल गरिदिनु भयो, तर ठिक छ।
ल ठिकै ठिकै छ
ओके, अमेरिका बोइज जेठ 18।
दाइ। अब लास्टमा के भन्नु चाहनुहुन्छ हाम्रो भ्युजहरूलाई, विशेष गरी तपाईँको आउने प्रोजेक्ट प्लस अमेरिका बोइजको बारेमा?
अमेरिका बोइजको लागि म जेठ 18मा रिलिज हुँदैछ। एकचोटि फेरि साथ चाहिन्छ उहाँहरूको होइन, एकचोटि साथ दिनुहोस् होइन, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, नेपाली फिल्म हेरिदिनुहोस् होइन। हजुरहरूले हेर्नु भएन भने कसले हेर्छ त हाम्रो नेपाली फिल्म होइन। अनि त्यही रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूकै लागि बनाइएको नेपाली चलचित्र हो, माया गरिदिनुहोस्। Thank you so much. जेठ 18 गते।
So what do you have to say at last?
Thank you so much. जेठ 18 गते हाम्रो सिनेमा अमेरिका बोइज हलमा, सबै हलमा लाग्दैछ। दाइले भने जस्तै प्लिज हेर्न गइदिनु होला, तपाईँहरूले नहेर्दै, नेपाली भाषीले नहेर्दै कसले हेर्छ अरू। तपाईँहरू सबैजना मिलेर हलमा भेटौँ। Thank you. filminepal.com एकदमै thank you. Like, subscribe र कमेन्ट गरिदिनु होला। अनि हाम्रो फिल्मलाई पनि मन परे मन परे भन्नु होला, मन परेन भन्नुहोला, कमेन्ट गर्नुहोला, अझ सुधार्नुपर्ने मौका दिनुहोला। अनि नेपाली फिल्मलाई चाहिँ एकदमै माया गर्नुहोला। हाम्रो नेपाली फिल्मलाई वर्ल्डभरि देखाउन बाँकी छ, पाइला चालौँ, सबैजना नेपाली लाग्नुपर्छ। नेपाली फिल्म अगाडि गयो भने हामी त्यसै डेभलप हुन्छ जस्तो लाग्छ मलाई। आर्टलाई चाहिँ टाइम दिउँ, आर्टलाई रेस्पेक्ट गरौँ।
यस, र अब नेपाली मुभी त धेरै राम्रो पनि भइरहेको छ। हामीले अब चाहेको चिज सबै जनरको चिज हामी नेपालमा पनि हेर्न सक्छौँ होइन। र अहिले त I think धेरै जमात बढेको पनि छ नेपाली मुभी हेर्ने, यहाँहरू जस्तो राम्रो एक्टर्सहरूले गर्दा नै हो। So thank you so much for your time.